Jai Masih. Amen. We're continuing in our study on the deformed church.
हामी यो रूप बिग्रिएको चर्च, स्वरूप बिग्रिएको चर्चको बारेमा हामीले निरन्तर रूपमा अध्ययन गरिरहेका छौँ।
Today we're going to continue from question 2 onwards.
हामी प्रश्न नम्बर 2बाट फेरि हामी निरन्तर अध्ययन गर्नेछौँ।
And we've been looking at the deformed mindsets and all the different problems that come with this church.
यो विचारमा जुन भ्रम आएको छ, त्यो भ्रमहरूको बारेमा, जुन मण्डलीले भ्रममा विश्वास गरेको छ।
All the delusions, the false beliefs in the church.
मण्डलीमा झुटा विश्वास को अ, झुट अ, मण्डलीमा झुटा विश्वासहरू, भ्रमात्मक शिक्षाहरू अथवा भ्रमात्मक विश्वासहरू भइराखेका छ।
So, question two tells us that the woman that was bent over would see everything upside down.
दोस्रो प्रश्नले चाहिँ प्रश्नमा चाहिँ अथवा भनिएको छ, तलका कुराहरूमा लागिरहने मन भएका आँखाहरू अथवा जुन आँखाले तलतिरका कुराहरू मात्रै हेरिरहेको छ।
So, if you had to make this woman look at a board and you wrote the number eight or the number one, she'll be able to identify the number correctly.
यदि त्यो उँधोमुन्टो लागेर हेऱ्यो भनेदेखि आठ र एक, 11, एक छुट्याउन त्यति गाह्रो पर्दैन। सजिलैसँग आठ, 11 र एक छुट्याउन सकिन्छ।
And that's why there are many things that we will agree on with all the different churches in the world.
त्यसकारण हामी संसारका अरू मण्डलीहरू पनि सबै उस्तै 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 लाग्न सक्छ हामीलाई।
But if you wrote the number six on a board, this woman will see it as the number nine.
यदि त्यो छ नम्बरलाई उँधोमुन्टो लाएर हेऱ्यो भने नौ जस्तो देखिन्छ। अनि त्यो महिला जो चाहिँ कुप्री परेको छन्, उनले उँधोमुन्टो लाएर हेर्दा त्यो छलाई नौ देख्छिन्।
The number two will be confusing. It will look like a five. The number seven will be confusing.
Again, can you repeat it again, because I don't hear it?
The number two, if you write it and she looks at it with upside down vision, it will look like a five.
Okay. यदि दुई नम्बरलाई त्यो उँधोमुन्टो लाएर हेऱ्यो भने पाँच जस्तो देखिन्छ।
So perception is very important.
त्यसकारण दृष्टिकोण चाहिँ महत्त्वपूर्ण हुन्छ।
And David comes onto a battlefield in 1 Samuel chapter 17, and he's looking at the same giant that everybody else is seeing.
दाउदले त्यो लडाइँको के अरे लडाइँको भूमिमा जब गोलियतलाई सामना गर्न पर्यो, सबैले हेर्ने दृष्टिकोण अथवा त्यहाँको सेनाहरूले हेर्ने दृष्टिकोण र दाउदको दृष्टिकोण, गोलियतलाई हेर्ने दृष्टिकोण चाहिँ फरक थियो।
How come David sees an uncircumcised Philistine that he knows the Lord can kill easily, but everybody else sees this undefeated giant?
अब सबैले हेर्दाखेरि यो खतना नभएको पलिस्तीलाई चाहिँ दाउदले चाहिँ यो चाहिँ केही पनि होइन, यो त भुसुना जस्तै छ अथवा यसलाई सिध्याउन सकिन्छ भनेर उसले हेर्न सक्यो भने अरूले चाहिँ त्यो सामनै गर्न नसक्ने, जित्नै नसक्ने एउटा दैत्यको रूपमा अरूले चाहिँ देखे।
So you see, the issue of perception is throughout the scriptures, even when Moses sends the 12 spies to go and look at the land of Canaan.
बाइबलभरि नै यो दृष्टिकोण, मानिसहरूले हेर्ने दृष्टिकोणको बारेमा धेरै कुराहरू गरिएको छ।
फरक दृष्टिकोणको बारेमा, जसरी के अरे त्यो कनानमा भेद लिन जाने 10 जना जासुसहरूले पनि ती 10 जना मध्ये 10 जनाले हेर्ने दृष्टिकोण र 12 जना मध्ये 10 जनाले हेर्ने दृष्टिकोण र दुईजनाले हेर्ने दृष्टिकोण चाहिँ, नेफिलिमहरूलाई हेर्ने दृष्टिकोण चाहिँ फरक पर्यो।
Even there, 10 of them see a giant, they see an impossible task to take the land, but Joshua and Caleb see bread that they can eat.
अब ती 12 जना मध्ये 10 जना ले चाहिँ त्यो भूमि कब्जा गर्न, त्यहाँको मानिसहरूलाई जितेर त्यो भूमि कब्जा गर्न नसक्ने देख्यो भने यहोशू र कालेबले चाहिँ ती उनीहरूलाई त एउटा सामान्य सजिलै जित्न सकिन्छ भन्ने उनीहरूले त्यसरी उनीहरूले चाहिँ हेर्न देख्न सके।
Now, we must remember that the nation of Israel arrived at the entrance to the promised land within 2 years of leaving Egypt.
अब इजरायली परमेश्वरका मानिसहरू 2 वर्षपछि जब उनीहरू चाहिँ कनान अथवा प्रतिज्ञाको भूमिमा टेक्दै थिए, 2 वर्ष लाग्यो। अब उनीहरूले त्यहाँ टेक्ने क्रममा अथवा प्रतिज्ञाको भूमिमा उनीहरू जाँदै थिए।
Because from Egypt they were being led by the pillar of cloud in the day, the pillar of fire at night, and the Lord led them through the safest route to get there quickly so that they can cross over and possess the land.
यदि उनीहरूले अब त्यो परमेश्वरले उनीहरूलाई रातमा आगोको खाँबो र दिनमा बादलको आगोको ज्वाला र दिनमा बादलको खाँबो भएर सुरक्षित साथ सजिलै छिटै कनान त्यो प्रतिज्ञाको भूमिमा लान सक्नुहुन्थ्यो।
And the report of the 10 that was the negative, fearful report is what the people believed, and they rebelled against the Lord.
जब 10 जनाले जुन रिपोर्ट लिएर आए, जुन त्यहाँको वस्तुस्थितिको बारेमा बुझेर आए, अब त्यो उनीहरूले ल्याएको दृष्टिकोण अथवा उनीहरूले ल्याएको त्यो वस्तुस्थिति र त्यो रिपोर्टको आधारमा हामी भन्न सक्छौँ, उनीहरू चाहिँ कति परमेश्वर सँग विद्रोह गरेका थिए अथवा कसरी उनीहरूले अविश्वास गरेर परमेश्वरको विद्रोह गरेका थिए भन्ने कुराको नमुना हामी देख्छौँ।
And you can read in Numbers 14 how Joshua and Caleb tried their best to convince the people that they must fear the Lord. They mustn't fear the giants in the land.
अब यहोशू र कालेबले त्यहाँ 14 पदमा 14 अध्यायको 9 पदमा त्यो भनिएको छ कि कालेब र यहोशूले मानिसहरूलाई त्यहाँ सम्झाउन खोजे, हामी कसरी उनीहरूलाई सजिलै जित्न सक्छौँ भन्ने कुरा उनीहरूले भनिरहेका थिए अनि इजरायलीहरूलाई बुझाउने कोसिस गरिरहेका छन्।
And the people got so angry, they were ready to kill Joshua, Caleb, even Moses and Aaron, to stone them with stones.
इजरायलीहरूले यो जब उनीहरूले कालेब र यहोशूले यो कुराहरू गरे, धन्नै कालेब र यहोशूलाई ढुङ्गाले हानेर मार्न उनीहरू तम्सिएका थिए। र हामीले थाहा पाउँछौँ कि त्योभन्दा अगाडि मोशा र हारुनलाई पनि त्यसरी नै इजरायलीहरूले चाहिँ मार्नको निम्ति उनीहरू चाहिँ तयार थिए।
And you can read in Numbers 14:11, God looks at their behavior and he says to Moses, "How long will these people reject me?"
अब त्यहाँ 11 पदमा परमेश्वरले भन्नुहुन्छ कि कति लामो, कहिलेसम्म तिमीहरू चाहिँ अनाज्ञाकारी र विद्रोही बनिराख्छौ भनेर परमेश्वर भन्नुहुन्छ।
How long will they rebel against me and fail to believe me?
कहिलेसम्म तिमीहरू चाहिँ विद्रोही बनिराख्छौ र म माथि विश्वास गर्न अविश्वास तिमीहरू कहिलेसम्म गर्छौ? तिमीहरूको विश्वास कहिले आउँछ? परमेश्वरले उनीहरूलाई प्रश्न गर्दै हुनुहुन्छ।
So when God is speaking to us today in the month of March 2026 to go and take possession of certain lands, certain things, certain domains, And we are fearful because we believe there are giants in there already. It is the same thing as what happened with Israel in Canaan.
इजरायललाई कनानमा जुन अवस्था थियो, आज 2026को मार्चमा आइपुग्दाखेरि पनि परमेश्वरले विभिन्न ठाउँमा गएर त्यहाँ ठाउँहरू कब्जा गर भनेर भन्दै हुनुहुन्छ, तर हामीहरू चाहिँ अझै पनि डराएर, अझै पनि आफूले आफूलाई सानो सम्झिएर हामीले गर्नुपर्ने कामहरू, जुन जुन भूमिहरू कब्जा गर्नुपर्ने, जहाँ जहाँ कब्जा गर्नुपर्ने, काम गर्नुपर्ने, त्यो काममा हामी चाहिँ चुकिराखेका छौँ।
Perception will determine whether we come to rule and dominion and take the land, or we continue to wander for another 38 years in the wilderness, because that was their judgment. They had to then go and wander till all of those unbelieving generations died.
अब ती अविश्वासी हरू प्रति अथवा अविश्वास गरेर हामी अझै एउटा भौतारी राख्ने हो कि अथवा परमेश्वरले दिएको आज्ञा अनुसार ठाउँ ठाउँमा गएर परमेश्वरको आज्ञा अनुसार र उहाँको शक्तिको सामर्थ्यमा हामीले ती ठाउँहरूलाई कब्जा गर्ने, त्यो चाहिँ अब हाम्रो हातमा चाहिँ दिएको छ।
Many times we forget that this is what happened. We think they left Egypt and it took 40 years for them to find their way to Canaan.
अब हामी अझै पनि 40 वर्ष त्यो कनान कब्जा गर्नलाई लगाउने हो कि अथवा छिटै गएर त्यो ठाउँहरूलाई चाहिँ अब कब्जा गरिहाल्ने हो अथवा अब काम गरिहाल्ने हो कि अझै पनि भौतारिएर बसिराख्ने हो त?
They got there quickly.
अब यो चाहिँ उनीहरू छिटै गएर त्यो ठाउँ चाहिँ कब्जा गरिहाल्नु पर्ने थियो।
What took the longest time was it took nearly 9 months for them to make the tabernacle of Moses.
अब 9 महिनामा मोशाको चाहिँ तम्बु बनाउनु पर्ने हो, तर त्यो 9 महिनामा बनाउन सकिने कुरा चाहिँ त्यसले चाहिँ लामो समय लिएको छ।
And the tabernacle was meant to be mobile. It could be erected, it could be dismantled quickly within a day, and they would carry it to the next location.
अब यो जुन तम्बु हो, जुन सन्दुक हो, त्यो चाहिँ अब अर्को ठाउँमा Can you repeat it again, because I am not getting very well?
The tabernacle of Moses was not a permanent structure. It was mobile. They could erect it within a day, they could take it down within a day, and they would journey with it.
अब मोशाले बनाएको तम्बुलाई चाहिँ एकै दिनमा निर्माण गर्न सकिन्थ्यो र त्यसलाई एकै दिनमा उप्काएर फेरि अर्को ठाउँमा लगेर सजिलै फेरि त्यसलाई चाहिँ बनाउन सकिन्थ्यो। त्यस्तो खालको एक ठाउँबाट अर्को ठाउँमा लान सकिने तम्बु मोशाले बनाएका थिए।
And the people were supposed to believe that God was in their presence because the Ark of the Covenant was there.
अब परमेश्वरका मानिसहरूले बुझ्नुपर्ने थियो, त्यहाँ परमेश्वरको सन्दुक छ, जो चाहिँ परमेश्वरको उपस्थिति ती मानिसहरूसँग सँगसँगै छ। त्यो परमेश्वरको उपस्थितिको उनीहरूले चाहिँ अनुभव गर्नुपर्ने थियो।
But they did not believe that the presence of God was strong and powerful enough for them to overcome the giants of the land.
अब उनीहरूले त्यो कुरा विश्वास गर्न सकेनन् कि उनीहरूले चाहिँ परमेश्वरको उपस्थिति र परमेश्वरलाई भन्दा त्यहाँ भएका नेफिलिमहरू, ती दैत्यहरूलाई नै उनीहरूले शक्तिशाली र महान देखे। परमेश्वरलाई उनीहरूले त्यो महान र शक्तिशाली देख्न सकेनन्।
Today we can be teaching apostolic doctrine, prophetic doctrine, but do we believe that it is the speaking of God that gives us boldness to take the land, or are we still full of fear?
अब यदि हामी परमेश्वरको अगमवाणीयुक्त सेवकाई अथवा परमेश्वरको वचनको प्रकाशमा जो हामीले पाएका छौँ, अब त्यसलाई लिएर हामीले साहस र एकदमै अदम्य साहस लिएर अगाडि बढेर जहाँ जहाँ चाहिँ कब्जा गर्नुपर्ने कब्जा गर्ने हो कि अझै हामी डराएर अझै खुम्चिएर बसिराख्ने हो त नि?
Joshua told the people not to touch the Babylonian garments or their silver or gold.
बेबिलोनको कुनै जोसुवाले भन्छन्, बेबिलोनको कुनै पनि सुन चाँदी अनि कुनै पनि वस्त्र तिमीले चाहिँ नछुनु भनेर भन्दछन्।
Joshua told them it is unclean, it is going to be an abomination to the Lord. Don't touch it.
अब यी बेबिलोनको ओढ्ने कपडाहरू र सुन चाँदीहरूलाई छुँदै नछुनु, किनभने यिनीहरू चाहिँ अशुद्ध हुन्, जसले हामीलाई अशुद्ध बनाउँदछ। अनि यो चाहिँ भनिएको छ।
But you know the story of Achan. He didn't see something unclean. He saw beautiful garments. He saw what he could do with the silver and gold, and he brought judgment on Joshua and the people.
अब आकानले चाहिँ यी कपडाहरूलाई अशुद्ध देखेनन्। ओहो, कति राम्रो लाउने कपडा, कति राम्रा सुन चाँदीहरू भनेर ऊ त्यसमा लोभियो। अनि लोभिएको कारणले गर्दाखेरि यहोशू र यहोशूका मानिसहरूमाथि ठुलो विपत्ति आइलाग्यो।
So some people see the cross and they think it is foolish and it is a fairy tale.
अब कसैले क्रुसलाई चाहिँ यो चाहिँ नष्ट भइरहेका निम्ति चाहिँ यो चाहिँ मूर्खताको विषय हो भन्ने, अब नष्ट भएकाको दृष्टिकोण चाहिँ फरक हुन्छ।
They think Jesus dying on the cross is like the Easter Bunny and Santa Claus. It's not real.
अब येशू क्रिस्ट क्रुसमा मरेको कुरा चाहिँ उनीहरूलाई चाहिँ सान्टा क्लज जस्तै होइन, इस्टर बनी जस्तै, अब यो एउटा रीति परम्परा मान्ने कुराहरू मात्रै उनीहरूले सम्झँदछन्।
But to us, it is the power of God for salvation.
तर हाम्रो निम्ति चाहिँ यो परमेश्वरको शक्ति हो। उद्धार पाइरहेकाहरूका निम्ति चाहिँ यो चाहिँ परमेश्वरको शक्ति हो भन्ने कुरा हामीले चाहिँ बुझेका छौँ।
We know that Jesse and his first seven sons didn't even bother to invite David to the ordination service because they just saw a young shepherd boy.
अब यिशैले भेडा चराउने केटो, यिशै र यिशै अरूले चाहिँ एउटा भेडा चराउने केटो मात्रै देखे दाउदलाई, किनभने तर परमेश्वरले चाहिँ दाउदलाई राजा भनेर अभिषेक गर्नुभएको थियो।
But God wasn't looking for any of the first seven sons because when the others saw a shepherd boy, God saw the king of Israel.
अब सातजना उनका दाजुभाइले चाहिँ यो एउटा भेडा चराउने केटो मात्रै हो भन्ने देखे भने, तर परमेश्वरले चाहिँ दाउदलाई राजाको रूपमा देख्नुभयो।
God saw a man after his own heart.
अब दाउदलाई परमेश्वरले आफ्नै हृदयको मान्छे भनेर उहाँले चाहिँ भन्नुभएको छ।
So there's so many practices that come into the church because of false perception, upside down sight.
त्यस कारण आज मण्डलीले त्यही कुप्री परेको महिलाले जस्तै एउटा उल्टो प्रकारले देखिराखेको, त्यो छलाई नौ, नौलाई छ देख्ने खालको उल्टो, अथवा दुईलाई पाँच, पाँचलाई दुई देख्ने खालको चाहिँ उल्टो दृष्टिकोण मण्डलीले राखिराखेको छ।
And we bring in these practices into the church that God never asked us to bring, such as dress codes and only the grown ups must do things. And we worry about how we look on the outside more than the inside.
अब हामीले पनि त्यसरी नै हेर्न सक्नुपर्छ कि परमेश्वरले बाहिरको कुरा हेर्नुहुन्न तर भित्रको कुरा हेर्नुहुन्छ, अथवा भित्र हामी कस्तो छौँ, अब हामीले के कुरा लिएर आउने, मण्डलीमा कस्तो चलनहरू लिएर आउने होइन, कस्ता खालका कुराहरू मण्डलीमा सुहाउँछ, ती कुराहरू हामीले सोच्न विचार गर्नुपर्ने हुन्छ।
There are people who are selling holy water. They are selling special cloths, special crosses, special oil, all kinds of things.
अब
And we know those are not biblical.
अब मण्डलीमा हामीले अब पोस्टरहरू ल्याउने, होइन, त्यो स्पेसल त्यो क्रुसका चिन्हहरू लिएर आउने अनि पवित्र तेल बेच्ने खालका यस्ता रीति परम्पराहरू मान्छेले बनाएका मान्छेका विचार अनुसारका कुराहरू मण्डलीले अप्नाइराखेको छ।
There are many churches that are controlled by the board of elders, or in some cases, the congregation votes.
अब कुनै कुनै मण्डलीले चाहिँ अब समुदायले भोट गरेर अगुवा चुन्ने अनि समुदायका कुराहरू सुनेर एउटा प्रजातान्त्रिक प्रक्रियाबाट काम गरिराखेका हुन्छन्।
And they see it as a good thing because they think they are being accountable.
अब उनीहरूलाई चाहिँ यो गर्न केही गाह्रो हुँदैन, किनभने हामी चाहिँ एकदमै पारदर्शी छौँ अथवा हामी जनताप्रति समर्पित छौँ, मान्छेप्रति हामी वफादारी छौँ भन्ने देखाउन भन्छन् उनीहरू।
But we understand the different systems of church government, and our eyes have been opened to what a Jezebelian controlling system looks like.
अब हामीले हेर्ने दृष्टिकोण चाहिँ के हो भने यस्तो खालको सल्लाहकार समिति जसले मण्डलीलाई अधीन गर्दछ, यसलाई चाहिँ हामी इजेबेलको प्रशासन प्रणाली भनेर हामी देख्छौँ। अनि यसलाई चाहिँ हामीले सिधा अथवा सही ढङ्गको प्रशासन प्रणाली होइन, यो चाहिँ इजेबेलको प्रशासन हो भनेर हामी देख्छौँ।
Korah and those who joined with him and came up against Moses thought they were doing a good thing, they were bringing justice.
अब कोरा र उसको समूहले चाहिँ हामीले गरेको ठिकै त हो नि, हामीले त्यो कपडाहरू सुन चाँदी राखेको ठिकै हो त, हामीले राम्रै गरेका छौँ भनेर उनीहरूले चाहिँ आफूलाई सही नै देख्छन्।
But Moses was righteous and he was doing what the Lord asked him to do. So God saw it as rebellion and all those people died.
अब मोशाले चाहिँ फेरि यो चाहिँ विद्रोह हो, यो परमेश्वरको प्रति गरिएको विद्रोह भनेर देख्छन्। अनि पछि गएर त्यसको नतिजा देखिन्छ कि त्यो कोराको पछि लाग्ने सबै चाहिँ मारिन्छन् अनि उनीहरू चाहिँ नष्ट हुन्छन्।
So Absalom can be at the door saying nice things to all the people, trying to compliment them, and we can think that's such a loving brother, such a wonderful brother.
अब अब्सालोम खालको मण्डली जसले चाहिँ ढोकामा बसेर सबै दाजुभाइलाई अँगालो हाल्छन् अनि ओहो माया गरेको देखाउँछन् अनि ओहो दाउदभन्दा त अब्सालोम नै असल रहेछन् भनेर उसले चाहिँ आफूले आफूलाई सबैको नजरमा एकदमै प्रेम गर्ने खालको अँगालो हाल्ने राम्रो भाइको रूपमा ऊ प्रस्तुत हुन्छ।
But when your eyes are open, you'll see the spirit of Absalom that wants to divide the house because Absalom was trying to steal the kingdom from his father David.
अब अब्सालोम यदि हामीले आँखा खोलेर हेऱ्यौँ भनेदेखि अब्सालोमले चाहिँ यो झुक्याइराखेको थियो कि उसले आफ्नो बाउको राज्यलाई आफ्नो स्वामित्वमा ल्याउनलाई यस्तो खालको एउटा कुटिल किसिमको चाहिँ चाल उसले चलेको चाहिँ हामीले देख्न सक्छौँ।
And so the examples are given in the notes of other rebellions, or even Adonijah, who tries to usurp authority and take the place of David.
अब एडोनिजाले पनि दाउदको विद्रोह गरेको, अदोनियाले पनि दाउदको विद्रोह गरेका विभिन्न घटना त्यहाँ हामी बाइबलमा पढ्न पाउँछौँ।
So we are talking about what happens when the church is bent over and starts to see everything with her head pointed to the ground. It means her vision is upside down.
यो सबै उदाहरणहरूले मण्डली कसरी कुप्री परेको छ र कुप्री परेको मान्छेले तल मुन्टो लगाएर हेरेको जस्तै सबै कुरालाई उल्टो रूपमा देखेको कुराहरू हामी यी उदाहरणहरूबाट स्पष्ट रूपमा देख्न सक्छौँ।
We know the book of Isaiah, chapter 9, says, "Of the increase of his government and peace, there shall be no end."
अब त्यहाँ यशैयामा भन्दछ, उहाँको राज्यको अन्त कहिले हुँदैन अनि उहाँ चाहिँ सधैँ शासन र राज्य गर्ने हुनुहुन्छ।
We talk about that verse during Christmas time.
क्रिसमसको समयमा हामीले यो खण्डलाई हामी पढ्ने गर्छौँ।
It says, "For unto us a child is born, unto us a son is given, and the government will be upon his shoulder."
हाम्रो निम्ति एउटा पुत्र दिएको छ, हाम्रो निम्ति एउटा पुत्र दिएको छ, जसको शासन उहाँको काँधमा सबै शासनहरू राखिएको छ।
If the government is supposed to be upon your shoulder, but your shoulders are pointing to the ground, it cannot keep any burden, any authority, any responsibility.
यदि हाम्रो काँधमा त्यो जिम्मेवारी दिएको छ, राज्य दिएको छ, तर त्यो काँध चाहिँ सिधा छैन, तल उँधो मुन्टो लागेको छ भने त्यो कुप्री परेको अवस्थामा त्यो दिएको शासन, त्यो दिएको अधिकार कसरी उसले चाहिँ धान्न सक्छ, त्यसलाई चाहिँ बोकेर हिँड्न सक्छ र? त्यो सक्दैन नि त।
So these kinds of believers and churches require a lot of maintenance. They always are having problems.
यस्तो
They cannot take care of themselves.
अब यस्तो खालको मण्डली, यस्तो खालको व्यक्तिहरू जो सिधा रूपमा उभिएको छैन, अब उनीहरूको जीवनमा यस्तै परमेश्वरले अधिकार दिनुहुन्छ, तर उनीहरूले त्यसलाई धान्न सक्दैन। अनि सधैँ समस्या समस्या, सधैँ समस्या समस्या, एक समस्यापछि अर्को समस्यामा मण्डली गुज्रिराखेको छ। परमेश्वरका मान्छेहरू त्यही एउटै सर्कलमा एउटै समस्यामा घरिघरि समस्याग्रस्त भइरहेका छन्।
So this is the kind of church that is not able to migrate, is not able to work in the field, is not able to bring in the harvest.
यस्तो खालको मण्डली कहिले पनि एक स्तरबाट अर्को स्तरमा बढ्न सक्दैन, जसले चाहिँ कटनी गर्न सक्दैन, जसले उहाँको सही प्रतिनिधित्व गरेर उभिन संसारमा उभिन सक्दैन।
Question four, or the fourth point, says that her waist is the highest point, her head is down.
अब 4 नम्बर प्रश्नले भन्दछ कि कम्मर र ढाड शिरभन्दा माथि उठेको छ।
And this is a picture of shame and iniquity and lawlessness that comes to the church. There is no headship. The head is down in the bottom.
अब यस्तो खालको कम्मर र ढाड चाहिँ शिरभन्दा माथि उचालिएको चाहिँ यो चाहिँ लाज मर्नु अवस्था हो, अपमानजनक अवस्था हो अथवा अधर्मको चित्रण हो। अनि यो चाहिँ अधर्मको चित्रण हो, अपमानजनक र लाज मर्ने कुराहरू हुन्।
And we said the problem was always with the waist. That is where her structure is bent, and the waist is a picture of truth. It's where the belt of truth is worn.
अब यो कम्मरको चित्र चाहिँ कम्मरबाट जो नुहेको छ, होइन, कम्मर चाहिँ सत्यताको पेटी बाँध्ने ठाउँ हो अथवा यो कम्मर चाहिँ एउटा बल अथवा शक्ति आर्जन गर्ने एउटा सही ढङ्गले उभिन सक्ने बनाउने ठाउँ हो।
So this church believes all the lies. This church is not able to discern true from false.
यस्तो मण्डलीले जो कम्मरबाट कुप्रो परेको छ, यसले चाहिँ सत्य र असत्य, दुष्टता र सत्यलाई चाहिँ उसले छुट्याउन सक्दैन। अनि जहिले पनि उसले चाहिँ सही निर्णय गर्न सक्दैन अनि असत्यताको पृष्ठपोषण गरिराखेको हुन्छ।
And we know Jesus says that foxes have holes, the birds of the air have nests, but the Son of Man has nowhere to rest his head or to lay his head.
त्यस कारण प्रभु येशू ख्रीष्टले भन्नुभयो, आकाशका चराचुरुङ्गीका गुँड हुन्छन् अनि स्यालहरूका बस्ने प्वाल हुन्छन्, तर मानिसको पुत्रको निम्ति शिर अड्याउने ठाउँ पनि छैन भनेर प्रभु येशूले त्यसै भन्नु भएन।
And he cannot rest his head upon a church that is bent over like this, where her waist is the highest part of the body and the headship will have to be down in the bottom.
यस्तो खालको कम्मर र ढाड चाहिँ शिरभन्दा चाहिँ माथि भएको त्यस्तो कुप्री परेको मण्डलीमा प्रभु येशूको शिर अड्याउन उहाँले सक्नुहुन्न। अनि प्रभु येशूको प्रतिनिधित्व अथवा त्यो शिर अडाउने ठाउँ चाहिँ त्यहाँ प्रभु येशूले देख्नुहुन्न।
That's why we have to be strong and upright and straight like the oak tree, like the palm tree.
त्यसकारण हामी चाहिँ बलियो हुनुपर्छ, सामर्थ्य हुनुपर्छ। जसरी त्यो एउटा रुख चाहिँ अडिएको हुन्छ, त्यस्तो किसिमले सही ढङ्गले उभिने, स्थिर भएर चाहिँ सिधा भएर उभिने, बलियो भएर उभिने अवस्थामा हामी चाहिँ रहनुपर्छ।
The palm tree is a tree that is tall and it is straight and it is very strong, even in great winds, even in tsunamis and other disasters. The palm trees still stay rooted. They do not leave the ground easily.
यो पामको रुख चाहिँ एकदमै सिधा हुन्छ, बलियो पनि हुन्छ। जस्तो सुकै हावा हुरी आउँदाखेरि पनि यो ढल्दैन। एकदमै यसका जराहरू बलिया हुन्छन्। त्यस कारणबाट त्यो रुख जस्तै स्थिर भएर अडिन सक्ने एउटा चित्रण हामीलाई दिएको छ।
And if you remember the story of Judah and Tamar and how Tamar disguises herself in order to receive the seed and become with child of Judah,
हामीले यहुदा र तामारको घटना हामी पढ्न पाउँछौँ, कसरी चाहिँ यहुदाको के अरे तामार चाहिँ रेडी थिइन् कि यहुदाको अथवा त्यो बिउ लिनको निम्ति उनी तयार अवस्थामा थिइन्।
Tamar's name means the palm tree.
तामारको अर्थ चाहिँ त्यो पामको रुख जस्तै हो।
And so the palm tree is desperate for the seed that will come and produce the line of God in and through us, the lineage.
त्यस कारण त्यो जैतुनको रुख जस्तै जहाँ चाहिँ बिउ हुन्छ, होइन, त्यो बिउले चाहिँ उत्पादन दिन्छ। त्यसकारण परमेश्वरको जो यहुदाको सन्तान अथवा त्यो सिंहको सन्तान को बिउ लिन सक्ने क्षमता भएको, सिधा भएर उभिन सक्ने हो, त्यो चाहिँ त्यो अवस्था त्यो जैतुनको रुख जस्तै।
So the palm tree, Tamar, who pictures the palm tree, it shows the extent to which she will go to receive the accurate seed because it had to be of the line of Judah, out of which Jesus would one day come.
okay. त्यो तामार चाहिँ त्यस्तो हो जो चाहिँ जैतुनको रुख जस्तै सिधा भएर उभिन्छ, जसले माथि गएर त्यो बिउ लिन सक्ने, बिउ उत्पादन गर्न सक्ने, जो चाहिँ यहुदा अथवा यहुदाको सिंह अथवा परमेश्वरको सन्तानहरू बनाउन सक्ने क्षमता हो। त्यस्तै तामार चाहिँ त्यो जैतुनको रुख जस्तै उभिने चित्रको रूपमा यहाँ प्रस्तुत गरिएको छ।
We know the psalm that says, "Lift up your heads, O you gates."
त्यस कारण भजन सङ्ग्रहले भन्दछ, ए आफ्नो शिर उठाएर हेर, त्यो अग्ला शिरलाई अग्लो बनाएर हेर। Okay.
It's Psalm 24, verse 9.
भजन सङ्ग्रह 24को 9 पद।
Lift up your heads, O you gates, lift up, you everlasting doors, and the King of glory shall come in.
Let me read in Bible, okay?
Yes, Psalm 24, verse 9.
Psalm 24, verse 9. Psalm 24. Okay. Excuse me. हे मूल ढोका हो, तिमीहरूका शिर उठाओ। हे प्राचीन ढोका हो, शिर उठाओ र महिमाका महाराजा तीबाट प्रवेश गरून्।
So Until we come to the place where our heads are lifted up and the headship is Christ in the church, we're not going to see the glory of God come into the family.
यदि हामीले हाम्रो शिर उठाएर राम्रोसँग हेर्न सकेनौँ भनेदेखि हाम्रो प्रभु येशू ख्रीष्टको आगमन, उहाँको आगमनलाई हामीले सही ढङ्गले स्वागत गर्न सक्दैनौँ।
So the nature of the palm tree must be in us, and the palm tree is that picture of Tamar that is desperate for the accurate seed to come and to produce Christ in the womb.
त्यसकारण त्यो जैतुनको रुख जस्तै त्यो तामारलाई त्योसँग तुलना गर्न सकिन्छ, जसले चाहिँ माथि गएर सिधा उभिएर सिधा त्यो रुख चाहिँ सिधा जान्छ, माथि गएर चाहिँ फल फलाउँछ भने जस्तै। अनि त्यो फल चाहिँ जो परमेश्वरले चाहेको अनुसारको त्यो सन्तान परमेश्वरका मानिसहरूलाई त्यो जनाउँदछ त्यो बिउलाई।
The fifth point tells us that this woman that is bent over can drown very easily.
अब पाँच नम्बरको बुँदाले अथवा त्यसले चाहिँ के भन्छ भने सजिलैसँग डुब्न सक्ने अवस्था, जो चाहिँ कुप्रो परेको छ त्यो पानीमा सजिलैसँग डुब्छ।
We remember the story of Ezekiel, who has this vision, and the waters are rising in the temple, first at his ankles, then at his knees, then at his waist, and then it comes even higher, waters to swim in.
अब त्यो इजकियलले देखेको दर्शन जस्तै जहाँ चाहिँ पानी बढेर आयो र त्यो पानीले चाहिँ पहिला कुर्कुच्चा अनि त्यसपछि घुँडा घुँडासम्म, त्यसपछि माथि त्यो डुबाउँदै लिएर गयो।
This church will get stuck very quickly and have a problem very quickly when the waters are just coming up above her ankles. Already she'll start to drown and say, "The word is too deep, is too difficult."
अब यसले के जनाउँछ भनेदेखि जब त्यो कुप्रो परेको मान्छेको चाहिँ घुँडा घुँडासम्म पानी आउँछ भने उसले चाहिँ अब म डुब्न लागेँ, अब म सिद्धिएँ भन्ने उसले सोच्छ। त्यसकारण जब मण्डलीमा परमेश्वरको गहिरा वचनहरू आउँछन्, परमेश्वरका सत्य वचनहरू आउँछन्, उनीहरूले त्यसलाई चाहिँ ग्रहण गर्न गाह्रो पर्छ। ल हामी त अब सक्दैनौँ यो परिपालन गर्न वा यो वचन सुन्न, यो वचन लिन हामी सक्दैनौँ भनेर उनीहरू चाहिँ आत्तिन्छन्।
That's why there's so many churches and ministries where they have to keep teaching the same elementary basics. Though you should be mature by now, eating solid food, they still have to feed milk years later.
त्यसकारण आजका मण्डलीहरूले एउटै त्यो आधारभूत सिद्धान्तहरू मात्रै सिकाइराखेका छन्, एउटै शिक्षाहरू सिकाइराखेका छन्, जो चाहिँ एउटा परिपक्व मानिसहरूले खाने भोजन होइन, तर बालकहरूले खाने जस्तै दुधै खुवाइराखेका छन्। परिपक्व कुराहरू, परिपक्व हुने कुराहरू खान पचाउन सकिराखेको अवस्था छैन।
But a church that is standing erect, upright, straight, is hungry for more, is hungry for the waters to come up higher and higher and higher. And eventually, we mustn't be standing on the earth. The waters must carry us and suspend us between the heavens and the earth.
त्यसकारण आज मण्डलीले ती परमेश्वरका वचनहरूको गहिराईमा पुगेर, होइन, प्रकाश त्यो परमेश्वरको प्रकाशको गहिराईमा पुगेर त्यसलाई चाहिँ लिनुपर्ने अथवा पानीमाथि तैरिनु पर्ने, सिधा भएर उभिनु पर्ने, बलियो भएर दरिलो भएर खडा हुनुपर्ने, कुनै पनि हावाहुरीले हल्लाउन नसक्ने र त्यो थोरै पानीले पनि डुबाउन नसक्ने, माथि पानीमा तैरिने खालको अवस्थामा मण्डली चाहिँ हुनुपर्ने हो।
So, this is the picture of how we must function in the Spirit, what it means to be led and directed by the Spirit.
यही चित्रले हामी चाहिँ बुझ्न सक्छौँ कि कसरी मण्डली चाहिँ पवित्र आत्माद्वारा अगुवाई भएको हुनुपर्छ, पवित्र आत्माको अगुवाईमा भरपुरीमा चल्नु पर्दछ।
If the waters are very shallow, you're not going to be carried by those waters. You will still walk on the ground as you will, as you wish.
त्यहाँदेखि यदि हामी यो तल खुट्टामा मात्रै सानो गहिराइमा मात्रै हामी हिँडेका छौँ भने हाम्रो खुट्टाले अझै पनि तल भुइँमा टेकिराखेको हुन्छ। त्यहाँ पौडी खेलेर माथि माथि तैरिएर हामी चाहिँ यात्रा गर्न सक्दैनौँ अथवा पौडी खेल्न सक्दैनौँ। खालि हाम्रो खुट्टा चाहिँ तल भुइँमै टेकिराखेको हुन्छ। सानो गहिराइमा हामी पौडी खेल्न सक्दैनौँ।
But we are excited when we can grow in the doctrine, grow in the season, understand what God is saying and speaking to his church.
त्यस कारण हामी एकदमै रमाउँछौँ, खुसी हुन्छौँ कि हामी कसरी परमेश्वरको त्यो वचनमा हामी तैरिएर अझ आनन्दसित रमाएर परमेश्वरको आजको वचन, आज परमेश्वर बोल्नुभएका कुराहरूमा हामी आनन्दसँग उहाँलाई, उहाँको महिमा देख्दै हामी एक स्थानबाट अर्को स्थानमा तैरिँदै जान सक्छौँ।
Because we understand the picture of how to be led and carried by the Spirit, the flow of the water.
त्यहाँदेखि हामी बुझ्दछौँ कि कसरी परमेश्वरको आत्माले त्यो पानीमाथि तैरिए जस्तै हामी आनन्दसँग पौडी खेल्दै परमेश्वरको वचनमा रमाउँदै आत्माले अगुवाई गरेर, वचन र आत्माले अगुवाई गरेर हामी चाहिँ आनन्दसँग जीवन परमेश्वरको इच्छा अनुसारका कुराहरू गर्न सक्छौँ।
So the next point is number 6, and it says that this woman is isolated because of the problem of her deformity.
त्यस कारण यहाँ छैटौँ बुँदाले, नोटको हाम्रो छैटौँ बुँदाले भन्दछ कि अशक्तताको कारण यो महिलाले चाहिँ आफूलाई एक्लोपना महसुस गरेकी छन्।
She cannot sit at the table and have fellowship with anybody because her head is pointing down to the ground.
त्यस कारण उनी चाहिँ टेबलमा बसेर अरूहरूले आनन्दसित खाए जस्तै, रमाए जस्तै उनी रमाउन सक्दिनन्, किनभने उनी कुप्री परेकी छन्। अनि अरूको साथमै बसेर ढुक्कसित आनन्द मनाउँदै भोजन गर्न सक्दिनन्, किनभने उनी कुप्री परेकी छन्।
The only way to have fellowship with this kind of church is you have to go right down to this church's level, and it's not a good thing to go down.
अब यस्तो खालको मण्डलीसँग सङ्गति गर्न पर्दा, सँगै बस्न पर्दाखेरि उनकै साइजमा, उनकै ठाउँमा त्यही टेबल मुनि चाहिँ टाउको राख्न पर्ने अवस्था हुन्छ, जुन चाहिँ सुहाउने कुरा होइन।
This church cannot eat the food that is set on the table. This church can only eat the crumbs that fall onto the floor.
यस्तो खालको मण्डलीले टेबलमाथि भएको त्यो भोजन खान सक्दैन, तर टेबलबाट खसेका टुक्रा टाक्रीहरूले पेट भर्न पर्ने अवस्था आउँछ।
So this church cannot come to sit at David's table like Mephibosheth and eat of his food continually.
मपीबोशेतले जस्तै दाउदको टेबलमा बसेर सँगै दाउदसँग त्यस्तो व्यक्तिले खान सक्दैन, किनभने ऊ कुप्री परेको छ अथवा टेबलमा खान सक्ने अवस्था छैन।
This church cannot sit at the table that God prepares in the presence of our enemies because it can only eat off the floor.
अब यस्तो खालको कुप्री परेको मण्डलीले शत्रुको अगाडि परमेश्वरले तयार पार्नुभएको, टेबलमा तयार पार्नुभएको भोजन उसले आनन्दसित रमाएर खान सक्दैन। तर यस्तो मण्डलीले चाहिँ तल खसेका टुक्रा टाक्रीहरू, टेबलबाट खसेका टुक्रा टाक्रीहरू खाएर चित्त बुझाउनु पर्ने हुन्छ।
So just remember, we are talking about these things because the apostolic prophetic season has come to make the church stand up straight.
त्यस कारण आज हामी अगमवाणीयुक्त सेवकाई, अगमवाणीयुक्त प्रेरितीय सेवकाईको कुराहरू गरिराखेका छौँ, जसको जुन कुराहरू किन गर्न परेको छ भने आज परमेश्वरले परमेश्वरको मण्डलीलाई यसरी नै सिधा भएर उभिने, त्यो कुप्रे परेको होइन, तर सही ढङ्गले सिधा भएर उभिने मण्डली बनाउन चाहनुहुन्छ।
It has come to heal all our upside down thinking, set us straight.
हामीलाई परमेश्वरले हाम्रो जुन तल मुन्टी परेको अथवा कुप्री परेको, तल्लो तल शिर भएको अवस्था होइन, तर एउटा तन्दुरुस्त र सिधा उभिएर हिँड्ने मण्डली बनाउन उहाँले निको पार्न चाहनुहुन्छ।
And aren't we thankful that we can be in this season where God is making us stand up straight and helping other churches, other ministries to also stand up straight?
अनि हामी प्रभुप्रति धन्यवादी छौँ कि हामी आज सिधा भएर ती कुप्री परेका मण्डलीहरूलाई सहयोग र सपोर्ट गर्नको निम्ति, सिधा भएर निको पार्नको निम्ति परमेश्वरले आज हामीलाई उभ्याउनु भएको छ।
This is very important because Jesus is not coming back for a deformed bride, a bride that cannot see him face to face, but a bride that has her head down to the ground.
त्यस कारण आज प्रभु येशू ख्रीष्टले त्यस्तो मण्डली खोज्दै हुनुहुन्छ जो चाहिँ सिधा आम्ने सामने प्रभुको आँखामा आँखा हेर्ने चाहिँ दुलही उहाँले तयार पार्दै हुनुहुन्छ, न कि कुप्री परेको, त्यो सही ढङ्गले उभिन नसक्ने कुप्री परेको मण्डली। उहाँले त्यस्तो खालको दुलही चाहनु भएको छैन, तर उहाँको आँखामा आँखा जुधाएर सिधा रूपमा हेर्न सक्ने मण्डली आज परमेश्वरले बनाउँदै हुनुहुन्छ।
And as we grow in the doctrine, it will bring healing for us individually, then our families, in our home.
त्यस कारण हामीले यी सिद्धान्तहरू सिकिराखेका छौँ कि हामीले हाम्रो मण्डलीलाई, हाम्रो परिवारलाई यो सिद्धान्त, त्यो परमेश्वरको प्रेरितीय परमेश्वरको वचनको सिद्धान्त सिकाउनु परेको छ।
And then the doctrine must bring healing in the local church, where we start to build the local church accurately in a way that is producing the Tamar, the church that is receiving the seed that will produce Christ.
त्यसकारण आज मण्डलीहरूलाई परमेश्वरले एउटा तामारको जस्तै, जसले चाहिँ परमेश्वरको वचनको बिउलाई लिन सक्दछ, तामारले जस्तै परमेश्वरको वचनको बिउलाई लिन सक्ने, परमेश्वरका छोराहरू उत्पादन गर्न सक्ने त्यो खालको मण्डली परमेश्वरले त्यो सिधा भएको त्यो तन्दुरुस्त मण्डली, दुलही तयार पार्दै हुनुहुन्छ।
This is what the Apostle Paul meant when he was saying that he is laboring for Christ to be formed in the church.
त्यसकारण पावलले भन्दछन् आफ्नो पत्रमा कि त्यो म यस कारणले मेहनत गरिराखेको छु कि प्रभुको निम्ति एउटा असल दुलही तयार पार्न तयार परोस् भनेर, होस् भनेर म त्यसको निम्ति मेहनत गरिराखेको छु।
He says it in Galatians chapter 4, verse 19.
Galati 4को 19 पदमा यो कुराहरू लेखिएको छ अथवा पावलले यसरी भन्दछन्, गलाती 4को 19।
Will you read that? Galatians chapter 4, verse 19.
Galati 4को 19 हामी यसरी पढ्छौँ, मेरा साना बालक हो, ख्रीष्ट तिमीहरूमा नबनिनु भएसम्म म फेरि प्रसव पीडामा छु।
So Tamar wants the seed of Judah that will produce in her womb the lineage from which Christ will be born one day.
त्यहाँदेखि तामार जो चाहिँ ख्रीष्ट येशूको बिउ लिने ती महिला हुन् अनि जसले चाहिँ परमेश्वरको सन्तानहरू चाहिँ उत्पादन गर्दछ।
If you go and look at the genealogy of Jesus, you'll see Tamar recorded and the children that she brought forth.
त्यहाँ हामीले येशूको वंशावली लेखेको ठाउँमा हामीले गएर पढ्यौँ भनेदेखि त्यहाँ तामारको नाउँ लेखिएको छ अनि जो चाहिँ प्रभु येशू ख्रीष्टको त्यो जिजु आमाको रूपमा त्यहाँ प्रस्तुत गरिएको छ।
So everything that we are doing as well is to bring Christ forth into the earth through us.
तर हामीले जे जति कुराहरू गरिरहेका छौँ कि ख्रीष्ट येशू चाहिँ प्रकट हुनुभएको होस् भनेर अथवा येशू ख्रीष्ट बनिनु भएको होस् भनेर हामीले यी सबै मेहनतहरू, यी सबै कामहरू गरिरहेका छौँ।
So we stand up straight individually in our homes, in our local churches, and then we must prepare tables in our cities Where pastors and leaders from other ministries can come and sit, and they too can be reformed and they too can be made straight, no longer deformed and bent over.
त्यसकारण आज हामी सिधा रूपमा उभिएका छौँ, व्यक्तिगत रूपमा, पारिवारिक रूपमा, मण्डलीको रूपमा, अनि जसले गर्दाखेरि हाम्रो सहरमा पनि अरू कुप्री परेका मण्डलीहरू निको हुन सकुन् र प्रभु येशूको दुलही चाहिँ तयार हुन सकोस् र ख्रिस्ट येशू चाहिँ सबैमा बनिनु भएको होस्।
So it's not enough that we are enjoying this doctrine and we are excited with what the Lord is saying. We must have a burden for the rest of the city, the rest of the nation.
त्यसकारण हामी आफू मात्रै रमाउने होइन यी वचनहरू सुनेर, तर आफू सही ढङ्गले उभिएर अरूलाई पनि निको पार्दै हामीले चाहिँ आफ्नो सहरको, आफू बसेका स्थानहरूको, मण्डलीहरू र देशको निम्ति हामीले बोझ लिएर प्रार्थना गर्नुपर्ने र काम गर्नुपर्ने अवस्था आएको छ।
We must be praying for the pastors, for the leaders, all the ministries in our nation, and saying, "Lord, as you have spoken these things to me, will you use me to deliver them that they too can stand up straight and be the bride that you can come and be pleased with?"
त्यस कारण हामीले प्रार्थना गर्नुपर्ने हाम्रा मण्डलीहरूलाई, हाम्रा अगुवा विश्वास मानिसहरूलाई कि जो जो हाम्रो वरिपरि हाम्रो सहरमा हुनुहुन्छ, ताकि ती मण्डलीहरू चाहिँ सही ढङ्गले उभिन सकुन्, कुप्री नपरेका हुन् र उनीहरू सिधा भएर उभिन सक्ने, परमेश्वरको सत्य वचनमा उभिन सक्ने हुन सकुन् र प्रभुको मण्डली चाहिँ तयार हुन सकोस्, दुलही तयार हुन सकोस् भनेर हामीले मेहनत र उनीहरूको लागि प्रार्थना र काम गर्नुपर्ने जरुरी छ।
Amen.
Amen.
The seventh point talks about how this woman will move, will walk very slowly.
त्यसकारण यी महिला जो कुप्री परेकी छन्, 7 नम्बर बुँदाले भन्दछ कि उनी सजिलै उछिन्न सकिने, जसले पनि उनलाई सजिलै उछिन्न सक्छ।
This woman is not going to go climbing up Mount Everest.
अब यस्तो कुप्री परेको स्त्रीले कहिल्यै पनि सगरमाथा चाहिँ आरोहण गर्न, चढ्न चाहिँ गाह्रो पर्छ।
Moving around in her own house is a big challenge.
आफ्नै घरको वरिपरि हिँड्न चल्न त उनलाई गाह्रो हुन्छ भने कसरी चाहिँ पहाड चढ्न सक्छिन् र?
Can you imagine this woman leaving Egypt and having to journey through Canaan, crossing over the Jordan and into the promised land?
अब कल्पना गर्नुहोस् त, यस्तो महिला जसले चाहिँ लाल समुद्र तरेर त्यत्रो मरुभूमिको बाटो यात्रा गरेर उनी कसरी चाहिँ कनान प्रतिज्ञाको देशमा उनी जान सक्छिन् होला?
This is why we are laboring in doctrine, why Acts 2:42 brings the apostles' doctrine first.
त्यसैले गर्दा हामी चाहिँ प्रेरितीय शिक्षाहरूलाई अब चाहिँ हामीले प्रचार गरिराखेका छौँ। जसरी प्रेरित 2:42ले भन्दछ, तिनीहरू प्रेरितहरूका शिक्षा, पहिला चाहिँ शिक्षामा उनीहरू लागिरहन्थे भन्ने कुरा हामी त्यहाँ देख्न पाउँछौँ।
The migration can only happen when our thinking is healed, our thinking is restored.
यो स्थानान्तरण चाहिँ जब हुन्छ त्यति बेला हुन्छ।
Amen.
Excuse me, again, can you say again? I could not hear.
No problem. The migration can only happen when our thinking is made straight.
जब हाम्रो विचार चाहिँ जस्तो हुनुपर्ने सिधा हुन्छ, जस्तो सोच्नु पर्ने त्यस्तो सोच्न सकिन्छ, बल्ल हाम्रो स्थानान्तरण अथवा बसाइसराई चाहिँ सम्भव हुन्छ।
I'm reminded of the men of the city who come to Elisha and they say to him, "The city is beautiful, but the water is bad, and therefore everything is barren."
त्यस कारण एउटा अगमवक्ता, हाम्रो एलिया अगमवक्ता कहाँ आएर एकजना त्यो सहरको मान्छेले भन्यो, हाम्रो यो ठाउँको पानी नै अशुद्ध छ अथवा बेठिक छ, अशुद्ध छ, जसले गर्दा हरेक महिलाहरू अथवा त्यहाँ चाहिँ उत्पादन हुने काम सबै चाहिँ बाँझो छन् भनेर उनले भन्छन्।
Let's read that quickly. Second Kings chapter 2, verse 19 and 20.
दोस्रो राजा 2 अध्यायको 19 र 20 पद, दोस्रो राजा 19को, सरी, सेकेन्ड किङ
Chapter 2, verse 19 and 20.
2को 19 र 20 पदलाई हामी सँगै पढौँ। त्यस सहरका मानिसहरूले एलिसालाई भने, "हे प्रभु, हेर्नुहोस् कि यो नगर राम्रो गरी बसालिएको छ, तर यहाँको पानी दूषित छ र केही उम्रदैन। तिनले भने, "एउटा नयाँ बटुको म कहाँ ल्याऊ र त्यसमा नुन हाल।" त्यसैले तिनीहरूले त्यो ल्याए। Okay.
So when we are talking about apostolic prophetic season, we're talking about the season of Elijah, the season of Elisha.
त्यस कारण हामीले यो अगमवाणीयुक्त प्रेरितीय सेवकाईको बारेमा कुरा गर्दाखेरि हामीले एलिया र एलिसाको बारेमा धेरै कुरा गर्छौँ।
And Elisha comes, and in this passage that you read, he's dealing with the problem: why is everything barren? Nothing new is being birthed.
यहाँ हामीले अहिले पढेको खण्डमा किन त्यहाँ चाहिँ नयाँ उत्पादन हुने अथवा कुराहरू हुँदैन, त्यहाँ किन चाहिँ यस्तो बाँझोपन आएको छ?
The city looks beautiful, but they told him there's something wrong with the water. And the water is a picture of the word, is a picture of the doctrine, their understanding.
त्यस कारण यहाँ त्यो जुन सहर चाहिँ एकदमै राम्रो छ, तर पनि यस्तो राम्रोसँग बसालिएको सहरमा त्यहाँ चाहिँ उत्पादन भएको छैन, केही पनि उम्रिँदैन, किनभने पानी चाहिँ दूषित छ। त्यो भनेको चाहिँ पानी भनेको चाहिँ परमेश्वरको वचनलाई देखाउँछ। त्यसकारण त्यो वचन चाहिँ जो जे जे हुनपर्ने त्यहाँ शुद्धता छैन।
And in verse 21, it says Elisha goes to the very source of the waters and he casts the salt in there.
त्यसकारण त्यहाँ एलिसा जान्छन् र त्यहाँ गएर त्यो एलिसाले चाहिँ जहाँबाट पानी आउनु पर्ने हो, त्यो मूलमै उनी त्यहाँ पुग्दछन्।
You see, we have to go back to where all these inaccurate doctrines came from.
त्यसकारण हामी त्यहाँ पुग्नुपर्छ जहाँ चाहिँ बेठिक शिक्षाको मूल आएको छ, जहाँबाट त्यो बेठिक अथवा गलत शिक्षाको मूल आएको छ, त्यहाँ हामी जानुपर्ने हुन्छ।
As the church in Nepal, you have to see all the Western doctrines, all the rapture doctrines, the doctrines of having mansions in heaven and so on. You have to go and dismantle those things and bring healing to the waters that are being fed to the church in Nepal.
नेपालको सन्दर्भमा हामीले कुरा गऱ्यौँ भनेदेखि हामी पनि जुन मण्डलीले जुन सिद्धान्तहरू सिकाइराखेको छ, जहाँबाट हामी शिक्षित भयौँ, त्यसको मूलमा जानुपर्ने हुन्छ। त्यो शिक्षाहरू चाहिँ के के हुन् भनेदेखि प्रायः जसो हामी चाहिँ त्यो हाम्रो लागि ठाउँ तयार पारिएको छ, अनि हामी चाहिँ पुनरुत्थान हुन्छौँ, अनि चाहिँ फेरि हामी त्यो हामीले प्रभु येशू ख्रीष्टसँग हामी माथि लगिन्छौँ भन्ने खालका सिद्धान्तहरू, जुन चाहिँ गलत सिद्धान्त, गलत मूलबाट आएका सिद्धान्तहरूमा हामी जानुपर्ने हुन्छ।
Because the poor doctrine, the bad doctrine is producing barrenness and is producing death in the church.
चाहिँ गलत सिद्धान्तले चाहिँ मण्डलीमा त्यसले चाहिँ मृत्यु लिएर आउँछ। त्यहाँ चाहिँ नयाँ जन्म हुने कुराहरू हुँदैनन्, नयाँ उम्रने कुराहरू हुँदैन, त्यसले चाहिँ मृत्यु लिएर आउँछ।
So, our burden in this season is not just to listen to Bible studies for the rest of our lives. We got to take this salt, we've got to take this waters of healing, and we got to go and bring healing in our nation.
त्यही हामी चाहिँ वचन सुनेर मक्ख परेर मात्रै बस्ने होइन, यस्तो मिटिङहरू मात्रै गरेर बस्ने होइन। त्यो सुनेका वचनहरूलाई त्यो नुनलाई लिएर हामी चाहिँ मूलमा जानुपर्छ। त्यो मूलमा गएर त्यो नुन छर्किनुपर्छ र त्यहाँ चाहिँ त्यो मूलमै शुद्ध पार्ने काम हामीले गर्न पर्ने हुन्छ।
Elisha in that story asks for a new bowl.
त्यसकारण यहाँ एलिसालाई चाहिँ भनिएको छ, तिमीले एउटा नयाँ बटुको लिएर आऊ।
And the new bowl is the same as the wineskin that is spoken about in the New Testament.
नयाँ नियममा यो नयाँ बटुकोको लाई हामीले चाहिँ यो मसकको दाखमद्य राख्ने मसकको उदाहरणसँग हामीले यहाँ कम्पेयर गर्न सक्छौँ, जो चाहिँ त्यो नयाँ मसकको कुरा हो।
In the same way as you cannot put new salt into the old bowl, you cannot put new wine into the old wineskin.
त्यसरी नै यसलाई उस्तै छ यो कि हामीले नयाँ बटुकामा नयाँ नै नुन हाल्नुपर्छ, पुरानो नुन हाल्न हुँदैन। जसरी चाहिँ नयाँ दाखमद्य चाहिँ नयाँ छालाको भाँडामा राख्नुपर्छ, पुरानोमा होइन।
And so the bowl is the structure that will receive what God is saying now. And the structure is that we are building family, we are not building institutionally.
त्यस कारण यो कचौराले चाहिँ एउटा प्रणालीलाई जनाउँछ, एउटा सिस्टमलाई जनाउँछ, एउटा त्यो सिस्टम अथवा त्यो प्रणाली, त्यो प्रक्रिया जो चाहिँ नयाँ दाखमद्य नयाँ छालामा राख्नु पर्छ। त्यसकारण त्यो सिद्धान्तलाई यसले चाहिँ इङ्गित गर्दछ।
So, all of us that are faithful and are receiving the salt, receiving this new wine, must understand that it's not just for us, we have to take it for the healing of the doctrine in our nation.
त्यस कारण हामीले जुन नुन लिएका छौँ, त्यो नुनलाई लिएर चाहिँ हामीले चाहिँ राष्ट्रलाई नयाँ पार्ने अथवा निको पार्ने काम हामीले चाहिँ त्यसलाई आफूसँग लिएर राख्ने मात्र होइन, त्यसलाई लिएर देशलाई निको पार्ने, समाजलाई निको पार्ने काममा हामी चाहिँ लाग्नुपर्ने हुन्छ।
Number eight, or the eighth point, tells us that this woman was totally dependent on other people.
आठौँ बुँदाले चाहिँ हामीलाई यो महिला जो कुप्री परेकी महिला छन्, यिनी चाहिँ पुरा रूपमा अरूमाथि निर्भर परेकी छन् अथवा यिनको अरूमाथिको निर्भरता छ।
If this church doesn't have money coming in from Korea, they will shut down.
अब यस्तो मण्डली जो कुप्री परेको छ, जसको चाहिँ स्रोत कोरियाबाट आउँछ भने कोरियाबाट आउने स्रोत बन्द भयो भने यो मण्डली आफै बन्द हुन्छ।
This church has to have connections in Korea, relationships in Australia, the money, everything that they need, they depend on others to send. They don't know how to access God Himself.
अब यस्तो खालको मण्डली जसले चाहिँ अरूमाथि परनिर्भरता बढेको छ भने त्यहाँ जहाँबाट उनीहरूले चाहिँ आशा गरेका छन्, मद्दत आउँछ भन्ने सोचेका छन्, त्यहाँबाट आउन बन्द हुने बित्तिकै आफै बन्द हुन्छ, किनभने यिनीहरूको स्रोत परमेश्वर हुनुहुन्न। परमेश्वर नै स्रोत हुन चाहनुहुन्छ, तर उनीहरूले चाहिँ अरूलाई, परमेश्वरभन्दा बाहेक अरू कुराहरूमा भर परिरहेका छन्।
And we understand that we are now building as autonomous families where God will take care of the needs of the family from within the family.
त्यस कारण हामीले यस्तो खालको मण्डलीको परमेश्वरले बनाउन चाहनुभएको छ जो चाहिँ परनिर्भर छैन, तर यो चाहिँ स्वचालित छ। त्यस कारण स्वचालित मण्डली, जसले चाहिँ स्वचालित परिवार चाहिँ अहिले हामी त्यो स्वचालित परिवार अथवा स्वचालित मण्डलीको रूपमा हामीले चाहिँ परमेश्वरले बनाउन चाहनुभएको स्वचालित मण्डलीको कुरा हामी यहाँ गरिरहेका छौँ।
The ninth point is that this church is looking backwards.
अब यस्तो खालको मण्डली जो कुप्री परेको छ, जसले चाहिँ पछाडिपट्टि फर्केर हेर्ने गर्दछ।
Because her head is down and she's looking between her legs backwards, she can only fixate on the past, the traditions of the past, how things used to be done.
त्यसकारण यस्तो खालको कुप्री परेको व्यक्तिले, जसले चाहिँ दुई खुट्टाको बिचबाट पछाडिपट्टि मात्रै देख्दछ, अनि त्यस्तो खालको चित्र चाहिँ के हो भनेदेखि उनीहरूले अगाडि हेर्न सक्दैन, तर पछाडिका कुराहरूमा हेरेर उसले चाहिँ आफ्नो दृष्टि पछाडिपट्टि लगाएर अनि पछाडिकै कुरामा उनीहरूले चाहिँ अल्मलिराखेको हुन्छ। उनीहरूकै आफैलाई त्यो अगाडिका कुरा देख्न नसकेको हुनाले पछाडिका कुराहरूमा को अनुभव र त्यसको अनुकरण गर्दै उनीहरू चाहिँ हिँडिराखेका हुन्छन्। अग्रगमन होइन तर प्रतिगमनको यसले चाहिँ चित्र दिन्छ।
This is Lot's wife who always looks backward, cannot see what God is doing now. This church is permanently being turned into that pillar of salt like Lot's wife.
अब यस्तो खालको मण्डली चाहिँ जो चाहिँ लोतको श्रीमतीसँग तुलना गर्न सकिन्छ, जसले चाहिँ पछाडि फर्केर हेरिन् र सधैँको निम्ति एउटा नुनको खम्बा बनेर उनी चाहिँ खम्बा बन्न पर्यो।
This church would never agree to cross the Jordan and enter into the promised land. This is the church that wants to go back to Egypt.
यस्तो खालको मण्डलीले कहिले पनि कनानमा गएर त्यो कनानको भूमिलाई कब्जा गर्ने कुरा गर्दैन, तर फर्किएर फेरि कनानतिर जाने होइन, तर मिश्रतिर नै फर्किने कुराहरू गरिरहेको हुन्छ।
Amen.
Amen.
The 10th point, we've been talking about it already, is that her head is very close to the earth, to the ground.
हामीले दसौँ बुँदामा हामीले पहिले पनि हेरिसकेका छौँ, यस्तो खालको कुप्री परेको मण्डलीले चाहिँ भुइँसम्मै झुकेको शिर हुन्छ त शिर चाहिँ भुइँतिरका कुराहरूमा लागेको हुन्छ।
And what is on the ground that slithers on its belly?
त्यसकारण उसको पेटले तलका कुराहरू अथवा पृथ्वीमा भएका कुराहरूले पेट भरिराखेको हुन्छ अथवा पृथ्वीकै कुराहरूमा ध्यान दिइराखेको हुन्छ।
The serpent, the snake.
अब जो पेटले हिँड्दछ अथवा त्यो सर्पेन्ट, त्यो सर्प जस्तै जो चाहिँ जसले माटो खाएर जीवन गुजारिराखेको हुन्छ।
So it's a picture of being carnal, being earthly minded.
यसले चाहिँ के चित्र देखाउँछ भनेदेखि, के को सङ्केत गर्दछ भने, यो चाहिँ पृथ्वीका कुराहरूमा ध्यान दिने अथवा तलकै कुराहरूमा ध्यान दिने कुराहरू, त्यो कुरा मात्रै सोच्ने, पृथ्वीकै कुराहरूमा मात्रै ध्यान दिने कुराहरूलाई यसले चित्रण गर्दछ।
Remember the curse that the Lord places on the serpent in the garden? You will crawl on your belly all the days of your life, and the dust of the ground will be your food.
त्यसकारण हामीले याद गर्नुपर्छ कि सुरुकै त्यो अदनको बगैँचामा सर्पलाई दिएको श्राप अनुसार त्यसले चाहिँ पेटले हिँड्नुपर्छ र जिन्दगीभरि उसले चाहिँ पेटले घस्रिएर हिँड्नुपर्ने श्राप उसले पाएको छ।
This church believes all the lies of the devil because it is always focused on the dust of the ground.
यस्तो खालको मण्डलीले जहिले पनि संसारकै कुराहरूमा अथवा त्यो धुलोमा, धुलो कुराहरू अथवा माथि कुराहरू सोच्न सक्दैन र त्यो पृथ्वीकै कुराहरूमा ध्यान दिएर पृथ्वीमै एउटा सीमित सांसारिक कुराहरूमा अल्झिराखेको हुन्छ।
We are not after the man of dust, the first Adam. We are now positioned in Christ, the heavenly man, the man who comes from God and is seated with God.
हामी चाहिँ अब त्यो पहिलो आदम जो माटोबाट बनिएको हो, हामी त्यो आदममा होइन, तर हामी चाहिँ अब ख्रिस्टमा बनिएका छौँ, जो चाहिँ दोस्रो आदम हुनुहुन्छ, जो पृथ्वीबाटको होइन त स्वर्गबाटको हो। त्यसकारण हामी चाहिँ ख्रिस्टमा बनिएकाहरू हौँ।
So anything that God wants to do, or somebody says, "Let's do this," This church looks at everything earthly and says, "Where will we get the money? How are we going to pay?" There is no ability to look up in faith.
अब यस्तो खालको मण्डलीले कुनै पनि विश्वासको कदम चालेर परमेश्वरतिर हेरेर परमेश्वरलाई स्रोत बनाएर उनीहरूले विश्वासमा कदम चाल्दैन, तर खालि कहाँबाट मलाई आउँछ अनि कहाँबाट सपोर्ट हुन्छ, कहाँबाट मद्दत आउँछ, खालि पृथ्वी अथवा मान्छेहरूमात्रै आशा राख्छ, पृथ्वीकै कुराहरूमा आशा राख्छ अनि भौतिक कुराहरूमै आशा राख्ने मण्डलीहरू हुन्छन्।
And the book of Colossians, chapter 3, verse 2, says to us that we must set our minds on things above, not on the things of the earth.
त्यहाँ कलस्सी 3:2ले भन्छ, हामी चाहिँ माथिका कुराहरूमा मन लगाओ, पावलले भन्दछन्, र पृथ्वीमा भएका कुराहरूमा होइन।
And so we do not want to be earthbound. And like the nation of Israel, instead of having faith in God and his promises to possess the land within 2 years, we spend the next 30 years going around and round until we die and we cannot enter in.
अब हामी चाहिँ पृथ्वीमा भएका कुराहरूमा बाँधिएर बस्ने होइन, तर 2 वर्षमा, 2 वर्षभित्रमा कनानलाई कब्जा गर्ने हुनुपर्छ, न कि 30 वर्षसम्म घुमेको घुमै एकै ठाउँमा चाहिँ अल्झिएर बसिराख्नु हुँदैन।
So, point number 11 says because this woman is completely bent over, she becomes very short. Her stature becomes very small.
अब 11 नम्बर बुँदाले भन्दछ, उनी कुप्री परेको कारणले गर्दा उनी चाहिँ पुड्की छन्, होची छन्, उनी चाहिँ अग्ली छैनन्।
And Ephesians chapter 4 tells us that we are being perfected, we are growing in the stature of Christ, the perfect man.
हामी चाहिँ त्यो येशू जस्तै त्यो एफिसीको पत्रले भन्दछ, हामी ख्रिस्टसम्मै बन्दै जानेहरू हुन सकौँ अथवा हामी ख्रिस्टसम्मै बन्दै जाने व्यक्तिहरू हौँ।
And that can never happen until our doctrine is healed and restored.
यस्तो हामीलाई यदि हामी त्यस्तो हुने हो भनेदेखि, ख्रिस्टसम्मै बन्दै जाने हो भनेदेखि, एफिसी 4ले भने जस्तै हामी चाहिँ त्यो बन्दै जाने खालको सोचमा हामी हुनुपर्छ।
And the last point that is given about her is that this church is very vulnerable. It is a very easy victim to attack and to steal from.
अब यो चाहिँ एकदमै जोखिमपूर्ण अवस्थामा हुन्छ यस्तो मण्डली चाहिँ, जो चाहिँ अति नै जोखिमपूर्ण स्थितिबाट गुज्रिराखेको हुन्छ।
This church cannot put on the armor of God. The helmet of salvation will fall off.
अब यस्तो मण्डलीले मुक्तिको टोप लगाउन सक्दैन। उसले मुक्तिको टोप लगायो भने त कुप्री परेको कारणले गर्दा त्यो त टाउकोमा अडिन सक्दैन, खसिहाल्छ।
The breastplate cannot stay on, it will fall off.
छातीमा लाउने धार्मिकताको पाता पनि अडिन सक्दैन, त्यो पनि खस्छ।
And if you are bent over, how do you carry the sword and carry the shield?
यदि हामी कुप्रो परेका छौँ, कसरी हामी चाहिँ त्यो ढाल र हातमा तरबार कसरी लिएर हामी खडा हुन सक्छौँ र?
You will leave it down on the ground. You have no capacity to carry the shield of faith and the sword, which is the word of God.
जो परमेश्वरको वचनको विश्वासको त्यो ढाल हो, त्यो हामी उठाउन त्यो कुप्री परेको व्यक्तिले उठाउन सक्दैन, मण्डलीले उठाउन सक्दैन, न त तरबारलाई लिएर ऊ खडा हुन सक्छ, किनभने यो त हात लत्रिएको हुन्छ अनि उसले त्यो उठाउनै सक्दैन, सामना गर्नै सक्दैन।
So this church cannot put on the armor of God according to Ephesians chapter 6.
त्यसकारण एफिसी 6 अध्यायले भने जस्तै त्यो हात हतियार लिएर, लडाइँको हात हतियार लिएर उभिन सक्ने अवस्था रहँदैन।
Now, many of you have been Learning this doctrine, hearing this doctrine, not for years, some of you for decades now.
यो खालको सिद्धान्त, यो कुराहरू चाहिँ हामी एक दुई वर्ष होइन, तर वर्षौँदेखि, दसौँ वर्षदेखि हामीले सुनेका छौँ, सुनेका छौँ, सुनेका छौँ।
And I want to challenge you tonight that we must not be content just to keep receiving this salt for ourselves, this new wine for ourselves. This word needs to go out, it needs to heal the waters so our nation will not be barren and full of death spiritually.
म तपाईँलाई आज यो चुनौती दिन चाहन्छु कि अब तपाईँहरू खालि यहाँ सुनेर बस्ने मात्र होइन, तर यो नुनलाई लिएर, यो निको पार्ने नुनलाई लिएर, यो वचनलाई लिएर, यो पानीलाई लिएर अब मूलमा जानुपर्छ र हामीले हाम्रो देशलाई, हाम्रो समाजलाई हामीले निको पार्ने काम हामीले गर्नुपर्ने हुन्छ। आफैमा सीमित भएर, स्वार्थी भएर बसिराख्नु हुँदैन।
To whom much is given, much is required.
जसलाई त्यो दिएको छ, प्रशस्त रूपमा दिएको छ, उसबाट पनि प्रशस्त रूपमा आशा राख्नु नौलो कुरा होइन। जसलाई दिएको छ त्यसबाट आशा राखिन्छ।
You are the Elisha company that has been entrusted with the salt.
तपाईँ त्यो एलिसा कम्पनी हो, त्यो समूह हो, जसलाई त्यो नयाँ बटुकोमा त्यो नयाँ नुन हालिएको छ र त्यो नयाँ रस, दाखरस दिएको छ।
And we have to be faithful with it to see that the source of the waters in our land is healed.
त्यसकारण हामीलाई त्यो जिम्मेवारी छ कि त्यो जुन त्यो प्रदूषित पानीलाई शुद्ध पार्ने जिम्मा परमेश्वरले आज हामीलाई दिनुभएको छ।
Amen. The Lord bless you all. Thank you.
धन्यवाद। परमेश्वरले तपाईँ हामी सबैलाई आशीर्वाद दिनुभएको होस्। अनि thank you once again, Sasan. Yeah, we have a great responsibility. From decades we are learning and receiving the word. So God is expecting from us the big things in our nation. Thank you for your challenge.
Amen.
धन्यवाद।
Praise the Lord.
Pastor शासनलाई। साँच्चै हामीलाई परमेश्वरले प्रशस्त यो दसौँ वर्षदेखि हामीले यो कुराहरू सुनिराखेका छौँ, तर यो वचनलाई हामीले लिएर अब जानुपर्ने छ। यो चुनौतीको लागि पास्टर शासनलाई हामी सबै मिलेर धन्यवाद दिन्छौँ।